यो चाहिँ याद गर्नु पर्यो। लक लम लप यो सेट याद गर्नु पर्यो, तिनवटा सेट याद गर्नुहोस्, बाँकी चाहिँ याद केही नगर्दा नि हुन्छ कि। मिक्स फाच्छिम सर्टकटमा भन्छु, मिक्स फाच्छिम जसलाई चाहिँ कोरियन भाषामा ख्यप फाच्छिम भन्छ है। ख्यप फाच्छिम, मिक्स फाच्छिम, ख्यप फाच्छिम कतिवटा हुन्छन् भनेको थिएँ भर्खरै? 11वटा हुन्छ। त्यो 11वटा के के हुन् भनेको थिएँ? लक लम लप तिनवटा भए, बाँकी 8वटा अझ यहाँ त लेखौँ। ख्यप फाच्छिम 11वटा मात्रै हुन्छन्। एउटालाई पढ्ने अर्कोलाई चाहिँ छोड्ने। के गर्ने? एउटा पढ्ने अर्कोलाई चाहिँ छोड्ने। कसलाई पढ्ने कसलाई छोड्ने भन्ने कुरा हो नियम। त्यो चाहिँ कोरियन भाषाको नियमभित्र पर्छ। अब त्यसको लागि चाहिँ हामीले 11वटा फाच्चिमहरूलाई, मिक्स फाच्चिमहरूलाई चाहिँ सजिलो तरिकाले पढ्ने कसरी भनेपछि यो तिनवटा मात्रै याद गर्ने कि कुरा बुझ्यो नि? के मात्रै याद गर्ने? यो खालि तिनवटा मात्रै याद गर्ने, एउटा पढ्ने एउटा छोड्ने हो। अब कुनलाई पढ्ने कुनलाई छोड्ने भन्ने कुरा मध्येबाट चाहिँ यो तिनवटा याद गर्नु पर्यो। तिनवटाको चाहिँ पहिलो छोड्ने दोस्रो पढ्ने। अहिले तलपट्टि आउँदा क पढ्नुपर्छ, यो तलपट्टि आउँदा म पढिन्छ, यो तलपट्टि आउँदा प पढिन्छ, यति पढ्ने, बाँकी सबैको पहिलो पढ्ने। यिनीहरूको चाहिँ यो छोड्नु पर्यो, कुरा बुझ्यो नि? यिनीहरूको चाहिँ यो छोड्नु पर्यो, यिनीहरूको चाहिँ यो छोड्ने, यिनीहरूको चाहिँ यो छोड्ने। भनेपछि यो छोड्नु भनेको के त? यो पढ्नु होला नि, त्यसो भयो होइन? यतापट्टिको पढ्नु पर्यो। यतापट्टिको के पढ्ने? योलाई क पढ्ने, प पढ्ने, ल पढ्ने, ल पढ्ने, न पढ्ने, न पढ्ने, ल पढ्ने, ल पढ्ने, सक्यो। अनि यतापट्टि के पढ्ने? क पढ्ने, म पढ्ने, प पढ्ने, यतिकै यतिकै हो कुरा याद गर्नुपर्ने। सजिलो कुरा चाहिँ यो लक लम लप याद गर्नु सकियो। लक लम लप, लक लम लप सजिलो तरिकाले याद गर्ने चाहिँ यो। अब नियमतिर लागौँ हामी। एउटा नियम छ, त्यो नियमले चाहिँ के भन्छ भनेपछि एउटा कोरियन भाषाको नियम के छ भनेपछि त्यो नियम भर्खर पनि लेखाएको थिएँ मैले, अझ लेखौँ। यदि यो ख्यप फाच्छिम, ख्यप फाच्छिम लगत्तै दायाँपट्टि भवेल आएपछि भवेल प्रत्यय आए, यस्तो आए भनेपछि अब कसैलाई पनि छोड्ने होइन, दुईटालाई पढ्ने हो। यस्तो आउँदा दुवैलाई पढ्ने, दुवै ख्यप फाच्छिमहरूलाई पढ्ने। दुवैलाई पढ्नु पर्यो कि अब पढ्ने कसरी? फेरि गरौँ अब पढ्ने कसरी, पढ्ने तरिका। पहिलो फाच्छिम तल राखेर राख्ने र दोस्रोलाई दायाँपट्टिको भवेलसँग जोडेर पढ्ने। जोडेर पढ्ने मात्र, लेख्ने होइन, बिल्कुल त्यसरी यसरी मात्रै पढ्ने हो, लेख्ने होइन। कसरी पढ्ने भनिदिएको छ। पहिलो अक्षरलाई तलै राख्ने, दिमागै दिमागमा राख्ने, दोस्रो अक्षरलाई दायाँपट्टिको भवेलसँग जोडेर पढ्ने, पढ्ने मात्रै, लेख्ने त्यसरी। इक्जाम्पल हेरौँ अब। इक्जाम्पललाई के भन्छ? इक्जाम्पललाई के भन्छ? फोगी भनेर भन्छ है। उदाहरण, यो फोगी भने चाहिँ इक्जाम्पल हो। ल यहाँनिर अब ध्यान दिनुपर्ने कुरा छ, यो खेप फाच्छिम लगत्तै दायाँपट्टि भवेल आएको छ, यस्तो अवस्था देखा परेको छ भने चाहिँ अब के गर्ने? यस्तो अवस्था यदि देखा परेको छ भने भर्खर भने जस्तै कुरा हो कि। अब भर्खर के भनेको थियौँ हामीले? पहिलो अक्षरलाई तलै छोड्ने, दोस्रो अक्षरलाई दायाँपट्टिको भवेलसँग जोडेर दिमागमा पढ्ने। कसरी पढ्ने? यी यो भइहाल्यो, ल तलै रहँदैन, यो गलाई चाहिँ दायाँपट्टिको असँग जोडेर पढ्ने। यसरी यो गलाई चाहिँ दायाँपट्टिको चाहिँ यो असँग जोडेर पढ्नु पर्यो। यो दिमागमा यसरी पढ्ने। कसरी पढ्नु पर्दो रहेछ? इल गयो, यसलाई कसरी पढ्ने? इल गयो अथवा गयो अथवा अलिकति क पढ्दा नि हुन्छ। इल गयो, इल गयो भन्छ। इल गयोको मतलब हो पढ्छु भनेको।
पढ्छु, पढ्छ, पढ्छौँ, पढ्छन्, पढ्नुहुन्छ सबै। इल गयो, यसरी पढ्ने है। अर्को इक्जाम्पल हेरौँ। सेन्टेन्स बनाइदिएँ छलमुन सराम। हेरौँ त यहाँ के छ भनेपछि अब यहाँ ध्यान दिनुपर्ने कुरा छ। पहिलो अक्षर यहीँ छोड्ने, दोस्रो मलाई चाहिँ दायाँपट्टिको भवेलसँग जोडेर पढ्ने। दायाँपट्टिको भवेलसँग जोडेर पढ्दाखेरि कस्तो होला त यो? अब छ जस्ताको त्यस्तै ल तलपट्टि छोड्ने, दिमागमा राख्ने हो यो पढ्ने यसरी हो, लेख्ने यसरी होइन। यो मलाई चाहिँ दायाँपट्टि उसँग जोड्नु पर्यो, मलाई चाहिँ दायाँपट्टि उसँग जोड्नु पर्यो। न जस्ताको त्यस्तै लेख्ने, अनि यो सा राम यसरी पढ्नु पर्यो क्या। छलमुन साराम भन्नु पर्यो। कसरी पढ्ने? छलमुन साराम, छलमुन साराम भनेको चाहिँ जवान मान्छेलाई भनेको, जवान मान्छेलाई चाहिँ छलमुन साराम भन्दो रहेछ है। कुरा बुझ्यो? के बुझ्यो? छोड्ने होइन, एउटा तलै तलै छोड्ने हो, एउटालाई चाहिँ तलै राख्ने, अर्कोलाई चाहिँ दायाँपट्टिको भवेलसँग जोडेर पढ्ने। कहाँ पढ्ने? दिमागमा पढ्ने। लेख्ने त्यसरी हो, लेख्ने हो त यसरी लेख्ने, यसरी कदापि होइन, लेख्ने यही हो, लेख्ने चाहिँ यही हो, पढ्ने त्यसलाई चाहिँ यसरी भनेको। कुरा बुझ्यो? ल त्यसो भए चाहिँ हामी अब अगाडितिर लागौँ है त। 1 2 पढाएको छौँ? पढाएको छैन। ल इक्जाम्पल लेखौँ त, आज क्लासमा इक्जाम्पल पनि जाला जस्तो छ, लेखौँ। इक्जाम्पल हेरौँ है। नम्बर 1, नम्बर 2 मा नम्बर 3 मा यो लेख्ने। ल यहाँनिर अब हेरौँ त पढ्ने कसरी, यसलाई कसरी पढ्ने ल भनौँ त यसलाई मजाले भन्ने फ्याट्ट कसरी पढ्ने यसलाई? खाप अनि ओ मिलाएर पढ्नु पर्यो त। ओ ल फेरि पढ्ने खाप्सी अनि कसरी पढ्ने? खाप्सी यो पढ्ने नि। ओ फिसायो, खाप्सी फिसायो भने चाहिँ के रह त? मूल्य हो महँगो छ भनेको, मूल्य महँगो छ भनेको। हाल्थायो कसरी पढ्ने यसलाई? हाल्थायो। हाल्था भने के हो? अघि पढाएको थियौँ होला। हाल्था भने के भनेको थियो? चाट्नु। हाल्थायो भने चाट्छ भनेको। य दल भन्छ। यसलाई कसरी पढ्ने? य दल। अब दायाँपट्टि भवेल लागेको छैन नि, त्यही भएर यसलाई यत्तिकै पढ्ने, यदल मात्रै पढ्ने। भवेल लागेको छैन छोडिदिउँ। यदल भनेको चाहिँ कति हो त? 8 हो। यसलाई कसरी पढ्ने? थोन अनि इ, थोनी। कसरी पढ्ने? थोन अनि इलाई चाहिँ थोनी भनेर पढ्ने। यो नलाई दायाँपट्टि इसँग जोड्नुपर्छ, थोनी। अनि यसलाई ध्यान दियो। अब हामीले पढ्नु हाम्रो विषय चाहिँ यो हो नि त खासमा। मिक्स भवेल लगत, मिक्स फाचिम लगत दायाँपट्टि भवेल आउँदा के हुन्छ भन्ने कुरा हो। यो पलाई यहाँ छोड्ने, सलाई दायाँपट्टि इसँग असँग जोड्ने। अप अनि स लास्टमा चाहिँ यो छ अपसयो भन्ने। थोनी अपसय हो। थोनी अपसय भने चाहिँ पैसा छैन भनेको है। पैसो छैन भन्छ। थोनी अपसय हो, पैसो पनि छैन भनेको। यसरी गर्नुपर्छ। आज के सिक्यौँ हामीले यो पाठबाट?
आज के सिक्यौँ? यदि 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 होइन, अब यसो गरौँ, आज सिक्ने कुरा नम्बर 1 मा के सिक्यौँ? कोरियन भाषामा बेसिक फाच्छिम मात्रै न अथवा सिङ्गल फाच्छिम मात्रै नभइकन, सिङ्गल फाच्छिम मात्रै नभइकन एउटै अक्षरको तल दुईटा अलग अलग अक्षर पनि झुन्डिएर आउँछन् भन्ने कुरा सिक्यौँ। एउटै अक्षरको तल दुईवटा अलग अलग क ख क अक्षर झुन्डिएर आउँछन् भन्ने कुरा नि सिक्यौँ। नलेख्नु, पछि लेखौँ न हामी। त्यसलाई पढ्ने कसरी त मेन गरी चाहिँ पढ्ने कुरा हो नि। पढ्ने कसरी भन्ने कुरा छ। पढ्ने कसरी त पढ्ने यसरी पढ्ने। ती जम्मा जम्मी झुन्डिएर आउने चाहिँ पहिला 11वटा हुन्छन् है। ती 11वटा मध्येबाट पढ्नै पर्ने चाहिँ हाम्रो 3वटा भए, याद गर्नै पर्ने 3टा त कम्पलसरी याद गर्नु पर्यो। यो 3टा याद नगरी हुँदै हुँदैन, 3टा त याद गर्नु पर्यो। लक लम्बा लप याद गर्ने। अनि यो लक लम्बा लप याद गरिसके पछाडि यो 3वटाको चाहिँ दायाँपट्टिको, यो दायाँपट्टिको पढ्ने, दोस्रो अक्षर पढ्ने र बाँकी चाहिँ याद नगर्दा नि हुँदो रहेछ, किनभने चाहिँ बाँकीको सबैको पहिलो अक्षर पढ्नुपर्छ। र बुझ्यो नि, बाँकी सबैको पहिलो अक्षर पढ्नुपर्ने हुनाले चाहिँ यसलाई याद नगर्दा नि अटोमेटिक चाहिँ पहिलो अक्षर पढ्नुपर्छ, दिमागमा त्यही राख्ने। यो चाहिँ याद गर्नु पर्यो, लक लम्ब लप यो सेट याद गर्नु पर्यो, 3टा सेट याद गर्नुहोस्, बाँकी चाहिँ याद केही नगर्दा नि हुन्छ कि, यति कुरा हो। त्यस पछाडि अब छ अर्को कुरा। अब कुरा के छ भने चाहिँ यसलाई उच्चारणको नियममा राख्ने। अब किनभने चाहिँ धेरै ठाउँमा यो मिक्स फाचिम लगत्तै दायाँपट्टि भवेल आउने गर्छ कि, यो लगत्तै दायाँपट्टि भवेल आउने गर्ने हुनाले चाहिँ यदि त्यस्तो अवस्था आइदियो भनेपछि के गर्नु पर्यो, यदि ख्याप फाचिम लगत्तै दायाँपट्टि भवेल प्रत्यय आए दुवै ख्याप फाचिमलाई पढ्ने अथवा दुईटै ती सेटहरूलाई पढ्ने कि। अब यो पहिलो पढेर दोस्रो छोड्ने, पहिलो नपढ्ने दोस्रो पढ्ने भन्ने कुरा छैन। अब यस्तो अवस्थामा के गर्नु पर्ने, दुईटै पढ्ने, क्रमिक रूपमा पढ्ने। कसरी पढ्ने हेरौँ त, यहाँ लेखेको छ, पढ्ने तरिका यहाँ छ। पहिलो फाचिम तल राख्ने, त्यही राख्ने, तलै रहँदैन, र दोस्रो फाचिमलाई अब दायाँपट्टि उठाएर लग्नु पर्यो दिमागमा। जस्तै इक्जाम्पलको लागि मैले इक्जाम्पल बनाइदिएको थिएँ यहाँनिर, हेरौँ त, इक्जाम्पल पनि थियो यहाँनिर टक्क। इक्जाम्पल के थियो भनेपछि यो इक्जाम्पल थियो, पहिलो अक्षरलाई चाहिँ यहीँ राख्ने, दोस्रो अक्षरलाई चाहिँ दायाँपट्टि यी भवेलसँग जोड्ने। जस्तै ई लेखेका छौँ हामीले, तलपट्टि ल र क छ। अहिले चाहिँ अब ल क ल म ल भित्र पढ्ने चाहिँ ल क पढ्नुपर्छ, ललाई पढ्नु हुँदैन, इक हुन्छ यसको अर्थ। यत्तिकै छ भनेपछि दायाँपट्टि अ आइदिएको छ, भवेल आइदिएको छ भनेपछि ललाई पनि पढ्नुपर्छ, कलाई पनि पढ्नुपर्छ। कलाई दायाँपट्टि असँग जोडेर ग भनेर पढ्नुपर्छ। आउनु इल ग, अनि यो आएको छ, यसलाई जस्तै त्यस्तै पढ्ने, इल ग यो भनेर पढ्नु पर्यो। कसरी पढ्नु पर्यो यसलाई? इल ग यो भनेर पढ्नु पर्यो। र बुझ्यो नि, यत्तिकै हो।